नेपालमा रहेका कन्टेन्ट क्रिएटरको लागि एकदमै ब्याड न्युज छ। सरकारले 26वटा सामाजिक सञ्जाललाई ब्यान गरेको छ। पक्कै पनि अब एक दुई दिनभित्रमा यिनी सबै सामाजिक सञ्जालहरू हामीले आफ्नो मोबाइल फोनमा वा कुनै पनि माध्यमबाट चलाउन सक्ने छैनौँ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर कुन कुन एप्लिकेसनमा ब्यान लागेको छ र कुन कुन एप्लिकेसन मार्फत अहिले पनि हामी जोडिन सक्छौँ, यो सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सरकारले नेपालमा रहेका लगभग 26वटा सामाजिक सञ्जाललाई अहिले रिसेन्टली बन्द गर्ने घोषणा गरेको छ। यसले गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ, घोषणा गर्दा बित्तिकै सबै बन्द हुँदैन। अब तिनी सबै एप्लिकेसनहरूलाई आइएसपीहरूले ब्यान गर्दै लग्नेछन्। त्यसैले गर्दा अब आगामी समयमा एक दुई दिनभित्रमा नै यो देख्न सकिनेछ। र यहाँनिर कुन कुन एप्लिकेसन ब्यान भएका छन्, म तपाईँलाई केही जानकारी दिन चाहन्छु। सूचीकृत नभएका बन्द गरिने सञ्जालहरूको सूचीमा Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter जसलाई हामीले एक्स भनेर पनि चिन्ने गर्छौँ, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Thread, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, VK, Line, Imo, Zalo र सोल रहेका छन्। र साथसाथै मैले यो पनि सुनेको छु कि हाम्रो पात्रो जुन नेपालमा नै चल्ने एप्लिकेसन हो, जसमा धेरैजसो नेपालका वेबसाइटहरूको हामीले न्युजहरू पनि हेर्न सक्छौँ, त्यो पनि ब्यानमा परेको छ भनेर मैले सुनेको छु। भनेपछि बुझ्न सकिन्छ नेपालमै रहेर नेपालकै एप्लिकेसन जुन हामीले बुझिरहेका थियौँ त्यसले पनि दर्ता गराएको रहन्छ। अब त्यस्तै यदि अहिलेको समयमा हामीले भन्ने हो भने नेपालमा अहिले हामीले चलाउन मिल्ने सामाजिक सञ्जालको कुरा गर्ने हो भने सबैभन्दा टपमा अहिलेको अवस्थामा मैले के देख्छु भने टिकटक एप्लिकेसन रहेको छ। किनभने नर्मली धेरैजसो व्यक्तिहरू अहिले पनि टिकटकमा जोडिन सक्नेछौँ। त्यसैले गर्दा साथीहरू अब आगामी समयमा हाम्रो पनि अब यस्तो तरिकाबाट सामाजिक सञ्जाल युट्युब वा फेसबुकमा भेट हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने बन्द भयो भने हामीले चलाउने कुरा हुँदैन। त्यस्तो अवस्थामा मैले आफ्नो टिकटक आइडीमा एक्टिभ भएर काम गर्नेछु। तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा मेरो टिकटक आइडी रहेको छ, त्यसलाई फलो गर्न नभुल्नुहोला। फलो गर्नुभएको छ भने अब आगामी समयमा मैले तपाईँलाई त्यसमा विभिन्न अपडेटहरू गराउनेछु, त्यसैले गर्दा त्यहाँनिर तपाईँ अपडेटेड हुनुहोला। त्यस्तै भाइबर हामीले चलाउन सक्छौँ, निम्बस चलाउन सक्छौँ, विटक चलाउन सक्छौँ र पोपो लाइभ, यिनी जुन दर्ता भएका छन् यिनी एप्लिकेसन भने अहिलेको अवस्थामा हामीले चलाउन सक्नेछौँ। त्यसैले गर्दा अब आगामी समयमा कति समयसम्म यो ब्यान हुने हो यो हेर्न बाँकी नै छ। गत वर्ष तपाईँलाई थाहा नै छ, टिकटक पनि जब ब्यान भएको थियो लगभग एक वर्षको समय लागेको थियो त्यसलाई फेरिबाट खोल्नको लागि। अब यिनी यति धेरै सामाजिक सञ्जालहरू यसरी ब्यान हुँदाखेरि मलाई लाग्छ त्यति धेरै डिले त नहोला, तर पनि अब आगामी समयमा यिनीहरू एकदम छिटोभन्दा छिटो सूचीकृत हुन आउन पुगे भने त्यस्तो अवस्थामा भने एकदमै क्विक खुलाउने भनेको छ, जसले गर्दा मलाई लाग्छ एकदमै क्विक प्रोसेस हुन्छ होला। अहिले यसलाई पेन्डिङ स्टेटमा राखेको हुनसक्छ। त्यसैले गर्दा हेरौँ अब के हुन्छ। कुनै पनि नयाँ अपडेट आयो भने मैले तपाईँलाई यो च्यानल मार्फत यस्तै भिडियो बनाएर अपडेट गराउनेछु। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गर्नुहोला र भिजिट गर्दै गर्नुहोला। Thanks for watching this video.